आदरणीय सम्माननीय वरिष्ठ सङ्गीतकार sir Shambhujit Baskota sir, Shravan Mukarung uncle, Sangita Rana ma'am र सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित तपाईँहरू सम्पूर्ण महानुभावहरूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, साथै हार्दिक नमन पनि। थोरै नर्भस भइरहेको छु म। यो मेरो दोस्रो एल्बम रहेको छ जुन अस्ट्रेलियामा रहनुभएको हाम्रो गायिका लिरिसिस्ट दिदी हुनुहुन्छ, लिरिक्स राइटर माया मगर, उहाँले सोलो लिरिक्समा चाहिँ निकाल्नु भएको यो एल्बम। यसमा उत्तम जङ लिम्बू दाईको सोलो कम्पोज रहेको छ र यसमा मेरो आफ्नो सोलो भोकल रहेको छ। सो यस समारोहमा तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि यसरी टाइम मिलाएर हाम्रो रिक्वेस्ट, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। यो कार्यक्रमलाई चाहिँ सफल पारिदिनु हुनको लागि यहाँहरूले जुन यहाँ उपस्थिति जनाइदिनु भएको छ त्यसको लागि धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ माया टिमबाट र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो दादा नरेश भट्टराई दादालाई पनि धेरै धेरै thank you, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँ सम्पूर्ण तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु। Thank you.
पानसमा दीप प्रज्वलन प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूबाट। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब माया विमोचनका लागि म सङ्गीतकार र गायिकालाई साथमा उभिनका लागि आग्रह गर्छु। यो एल्बम माया, माया मगरको शब्दमा, उत्तमजङ लिम्बूको सङ्गीतमा, मेलिना राईको मिठो स्वरमा सजिएको छ र यो एल्बम मायामा 6वटा गीतहरू रहेका छन्। साहस शाक्य र सञ्जीव सुब्बाको एरेन्जमेन्ट रहेको छ यो एल्बममा। रुबुसा क्रिएटिभ वर्क्सले बजारमा ल्याउँदैछ, सार्वजनिक गर्दैछ मायालाई। रुबुसाबाट रुकमान लिम्बूजी आउनु भएको छ। कम्पनीको मान्छेलाई नै मैले देखिरहेको छैन। आउनु भएको छ भने तपाईँ पनि अगाडि आउनुहोस्। मायाको गीत सङ्गीतले सबैको मन जितोस्। म्युजिक भिडियो निर्देशक कमल राई। अर्को नाम र असाध्यै राम्रो खिच्ने सिनेमाटोग्राफरमा सौरभको नाम आउँछ। धेरै धेरै बधाई, सौरभ काम गरेको छ, सबैको नाम अनुसारको काम। धेरै धेरै बधाई शानलाई। अर्को नाम नै छ। अर्को नाम श्याम श्वेत र रमेश सेन्चुरी रेकर्डिस्ट, उहाँको लागि पनि यो पुरानो टिम, पुरानो टोली आज देखिएको छ। म्युजिक भिडियो कमल दाईले डाइरेक्सन गरेर होला। मिसनलाई धेरै धेरै बधाई, अझ बढी सफलताको शुभकामना। सुप्रिमजी बधाई, यङ हुनुहुन्छ, निकै राम्रो काम गर्नुहुन्छ, उमेरले छेक्दैन प्रतिभावान व्यक्तिलाई बधाई दिनुहोला। यो मायाको चिनो यहाँको सहयोग र साथका लागि। Ramesh Thapa CD cover making उहाँबाट भएको छ। रमेश थापा हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ, पछि दिनेछौँ भन्नै पर्ने भएको हो, तर यहाँ आएको खुसी लागेको छ। अधिकांश उपस्थित र गायकले सञ्चालन गरेको रुबुसा निकै मिठो स्वर छ, सयौँ गीत गाइसकेका छ उसले। होइन, उहाँलाई त म कलाकार पनि भन्नुपर्छ, यहाँ जोड्या भए हुन्थ्यो। उहाँ कलाकारभन्दा कम देखिनु भएको थिएन भिडियोमा, निकै आकर्षक र सुन्दर। धेरै गायक सङ्गीतकार उत्तमजङ लिम्बू, धेरै धेरै बधाई अनि शुभकामना।
आज यो माया एल्बम विमोचन समारोहका अब यहाँ सभापति देखिन, तैपनि पहिला म नायिका मेलिना मैले एल्बमको नायिका, गायिका नायिका मेलिना राई अनि सङ्गीतकार हाम्रो उत्तम लिम्बू भाइ अनि गीतकार माया मगरजी, उहाँलाई सभापतिको थातीमा राखेर अनि यहाँ मञ्चमा आसीन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ कवि, गीतकार, साहित्यकार, समालोचक हाम्रा श्रवण उकालीज्यू मञ्चमा आसीन। अब सबैले उहाँको आवाजको म पनि तारिफ गर्छु, सङ्गीतज्ञ पनि भन्छु। गायिका हाम्रा बहिनी राणा सङ्गीता राणाज्यू, सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष, म उहाँलाई सङ्गीतकार मात्र भन्दिनँ, उहाँले अहिले एउटा कला क्षेत्रको लागि, कलाकर्मीको लागि, सङ्गीतकर्मीहरूको लागि जुन एउटा सङ्गीतकार सङ्घको लिडरसिप लिएर अत्यन्त प्रभावशाली कामको लागि, कलाकारको हित संरक्षण प्रवर्धनको लागि जुन एउटा योजना लिएर अगाडि बढिरहनु भएको छ, अगाडि हिँडिरहनु भएको छ वरिष्ठ सङ्गीतकार लक्ष्मण शेष, त्यस्तै नै भण्डार अर्का प्रतिभाका धनी सङ्गीतकार, सङ्गीतकार सङ्घका महासचिव एवं रोटी समाजका पनि महासचिव। किनभने हामीलाई कुनै दिन धनी बनाउने हो भने, करोडपति बनाउने हो भने भारतका अम्बानी जस्तो, नेपालका विनोद चौधरी जस्तो बनाउने हो भने उहाँले नै बनाउनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले नै त्यस्ता मेकिङ मेकर्स। अब अर्का यता बस्नुभएका सुनिहाल्नुभयो उहाँले के गर्नुभयो, कसो गर्नुभयो, नेपालमा कसलाई स्टार बनाउनु भयो, कसलाई के बनाउनु भयो। उहाँले आफ्नो कार्यक्रम मार्फत आवाजका धनी दिनेश डिसी, म उहाँको आवाजको प्रशंसक पनि हुँ र उहाँले साँच्चै रियालिटी सोहरूमा एउटा ठुलो काम गर्नुभएको छ र जसले नेपाली कलाकारहरूले धेरै आकाशहरू उचाइलो भेटाएका छन्। त्यसको लागि दिनेश डिसी, you are great. अब अर्का मित्र बस्नु भएको छ यहाँ मञ्चमा, कमल राईजी, हँसिलो हेर्ने बित्तिकै उठेर नाचिहाल्नुहुन्छ कि जस्तो हुनुहुन्छ। उहाँले नेपाली चलचित्रमा ठुलो उद्योगलाई चाहिँ फड्को मार्ने ठाउँमा, जसरी प्राज्ञज्यूले भन्नुभयो, यहाँलाई थाहा छ होला रातो टिका निधारमा टलक्कै टल्कियो भन्ने गाना, त्यो गीत उहाँले कम्पोज गर्नुभएको हो, उहाँले नृत्य गराउनु भएको हो। त्यो गीतले, त्यही एउटा गीतले त्यो चलचित्र यति माथि पुग्यो, यति चल्यो। हुन त कथाकार मै पनि हुँ, तर चल्यो कि अशोक शर्माले घर बनायो, तपाईँलाई बधाई छ, घर अशोक शर्माले बनायो। कि हामी अरूको लागि धेरै गर्छौँ, कलाकारहरू, सङ्गीतकारहरू, यो क्रिएटरहरू धेरै गर्छौँ। र अघि यहाँ म्युजिक भिडियो हेरेँ मैले, कार्यक्रमको जसले व्यवस्थापन गर्नुभएको छ, जसले यो कार्यक्रमलाई डिजाइन गर्नुभएको छ, उसलाई म बधाई दिन चाहन्छु। किनभने पहिले हामी त्यहाँ बसेर के हेर्न पायौँ, आनन्द आयो, मजा। सुरुमा म थाकेर पनि आएको थिएँ, आज मेरो ह्याट्रिक पनि भयो, यो विमोचन गर्दै हिँडेको भर्खर यो गर्दै गर्दै आएँ। तर मेलिनाको कार्यक्रममा छुटेँ भने म आफू अधुरो हुन्छु कि जस्तो लाग्यो, किनभने she is a really good singer. किनभने पछिल्लो समयमा अहिले भन्नु त दिनेश डिसीले तारादेवी भन्नुभयो, म तारादेवी भन्दिनँ उहाँलाई, उहाँलाई म मेलिना राई नै भन्छु, किनभने उसको इतिहास उसले बनाउँछ र उसको आफ्नै इतिहासलाई जिउन चाहन्छ। तारादेवीको इतिहास आफ्नो छ, अरुणा लामाको, सबैको आफ्नो, सङ्गीताको आफ्नो छ। यो मैले किन भनेको भने त्यसो भनेपछि तारादेवी जस्तै उहाँको फेरि अर्कै हुन्छ। उहाँ अझ म के भन्छु भने तारादेवी एउटा देशको अत्यन्त ठुलो गायिका हुनुहुन्छ। उहाँको हामीले उहाँलाई सिकेर आयौँ, हामीले गवायौँ पनि, मैले त गवाएको तारादेवीलाई। तारादेवीले मेरो गीत गाउनुभएको छ, माया मेरी मेरी माया भनेर गाउनुभएको छ। तर म फुच्चे थिएँ, सानो थिएँ त्यो बेलामा। तर मेलिनाको आवाजको जुन मिठास एउटा व्यञ्जन छ होला, दिनेश भाइले भनेको काव्य एउटा अझ राख्न सक्छु। दिनेश भाइ, मैले के तपाईँले भन्नु खोजेको भने तिमी यो बन, तिमी यो बन, आशीर्वाद दिन्छौ नि हामी, त्यो लेभलमा पुग्यो भन्नुभएको, त्यो पनि सही छ। तर तिमी चाहिँ आफूलाई मेलिना राई नै भनेर भन्छु, त्यो भन्न चाहन्छु। र मैले यहाँ हेरेँ, मलाई अघि सङ्गीत सुन्दाखेरि उत्तमजङ भाइको सङ्गीत सुन्दाखेरि मलाई गर्व पनि लाग्यो। किन गर्व लाग्यो भने उसमा एउटा एक किसिमको त्यो कम्पोजिसनको ट्र्याक त्यो बनाउनु भएको छ। हुन त उहाँ अघि उहाँले हाम्रो भोजपुर र खोटाङको त्यो बदाम सोलीको कुरा गर्नुभयो। त्यो बदाम सोली एउटा गीतको माध्यमको बिचमा त्यो क्षेत्रको एउटा भौगोलिक लोक र संस्कृति र परम्परालाई एउटा समावेश गरेको हो। तर गीतको मेलोडी अर्कै छ, फेरि त्यसको गीतमा अर्कै छ, कसो कसो भन्ने छ। त्यो अहिले गएको छ, त्यो गीत साह्रै प्रसिद्ध पनि भयो। र त्यस गीतको लाई तानेर लानुको लागि मेलोडी र त्यसको हामी कति धनी छौँ त भन्ने कुरामा त्यो फोकमा पनि एउटा राग रागिनीको एउटा आधारहरू हुन्छ, शास्त्रीयताको आधारहरू हुन्छ। हामी त मात्रै चलचित्र सङ्गीत भन्छौँ। अहिले भर्खर अहिले चलचित्रको कुराको हाम्रो अहिले चलचित्रको कुरा भएको थियो, चलचित्रको सङ्गीतको कुरा भयो, फिल्मको चलचित्रको कुरा भयो भर्खरै। अरू देशमा चलचित्रको सङ्गीत भन्नु पर्दैन, चलचित्र होस् कि सुगम होस् कि सबै त्यही चाहिँ गीतहरू हो। मिठो बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, मुटु छुनु पर्यो, श्रोताको मन जित्नु पर्यो त्यो गीतले। भनौँ जनता बोल्नु पर्यो सङ्गीतमा, देश बोल्नु पर्यो, देश भनेको बित्तिकै देशको मेलोडी बोल्नु पर्यो, देशको एउटा लोक संस्कृति बोल्नु पर्यो, सङ्गीतभित्र आफ्नो पन बोल्नु पर्यो। जब आफ्नो पन बोल्छ नि त्यो हिट भइहाल्छ। यो भाइले सङ्गीतमा आफ्नो पन ल्याउनु भएको छ, त्यसको लागि मलाई खुसी लाग्यो। र डेफिनेटली त्यो शब्दहरू पनि हाम्रो मायातीले त्यति समुद्र पारी बस्नु भएको हुँदो रहेछ, त्यति पर बसेर पनि आफ्नो देशको त्यो मौलिकतालाई, संस्कृतिलाई आफ्नो गीतको शब्दहरूमा शब्दका गेडा गेडा छानेर उहाँले उन्नु भएको छ, जुन शब्दहरू साह्रै राम्रो गर्नुभएको जस्तो मलाई लागेको छ र उहाँलाई पनि म बधाई दिन चाहन्छु। र यो एल्बमको क्वालिटी जुन अहिले मैले हेरेँ, म्युजिक भिडियोको क्वालिटी, हाम्रो त्यो अघि मैले कमल राईजीको तारिफ त गरिहालेँ, त्यो गर्दै पनि भएर गरेको, नगर्ने भने गर्दै गर्दैन थिएँ। र उहाँले यति राम्रो बनाउनु भएको छ कि अघि हामीले कन्फ्युज भएका चलचित्रको गीत कि अथवा फिल्मका गीत हो कि त्यसमा कुनै पनि उहाँले त्यो गीत गीत हो भनेर देखाइदिनु भएको छ। त्यो गीत गीतहरू देखाएकोमा तपाईँलाई फेरि बधाई। र त्यो भिडियोग्राफी गर्नेहरू मोडल्सहरू जति नाच्नु भएको छ त्यो गीतमा प्रयोग भएको छ, राम्रो छ। र गीतको संयोजन, साङ्गीतिक संयोजन राम्रो छ र रेकर्डिङ क्वालिटी पनि राम्रो छ। मैले कहाँ गरेको त नि मैले यहाँ पढ्न पाएँ, रेकर्डिङ क्वालिटी कुन स्टुडियोमा भएको हो यो थाहा छैन। प्रिजमा भेरी गुड, एकदम राम्रो क्वालिटी छ। र चाहिँ त्यो प्रोग्राम एरेन्जमेन्ट गरेको पनि धेरै राम्रो गर्नुभएको छ। त्यसले लागि मलाई पनि खुसी लागेको छ। र अब यसमा मैले धेरै समय किन लिँदा भने मेरिनाको आवाजले एउटा उसको आवाजमा हामी एउटा शब्द भन्छौँ नि भर्सटालिटी भन्यो, बहुमुखी प्रतिभा भन्छौँ नि, उनले मिठो मेलोडी गीत पनि गाउन सक्छिन्, उनी अत्याधुनिक पप शैलीको गीत पनि गाउन सक्छिन्, कुटुमा कुटु जस्तो लोक फेवालको गीत पनि गाउन सक्छिन्। त्यसो भेराइटिज भन्छ त्यसलाई। भर्सटाइल आवाज छ र बधाई छ तिमीलाई। र तिमीले एल्बममा पनि धेरै राम्रो गाएको भएर उनलाई धेरै धेरै बधाई छ। र हामीले अहिले यहाँ हेऱ्यौँ संसारकर्मी साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन म पनि चाहन्छु, किनभने तपाईँहरूको हौसला प्रेरणाले नै यी कलाकारहरू माथि आउँछन्। धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँलाई म फेरि धन्यवादको स्वागत गर्न पनि चाहन्छु। अन्य धेरै विज्ञ यहाँ धेरै मैले हेर्दाखेरि नाम लिन थालेको, त्यो कर्नरबाट यो कर्नर, त्यो कर्नरबाट यो कर्नर, यसरी यसरी गर्दाखेरि धेरै नाम लिनुपर्छ। या अग्रज गीतकारहरू, स्रष्टाहरू, सङ्गीतकारहरू धेरै यहाँ मान्छेहरू मैले यहाँ देखिरहेको छु। मुकारुङ बाबु भाइ छ, धेरै चाहिँ एकदम प्रसिद्ध पनि धेरै आफ्नो सङ्गीतलाई माथि लगिरहेको व्यक्तित्व देखिरहेको छु, धेरै मान्छे गायक गायिका देखिरहेको छु। र यहाँ सबभन्दा पहिला त यो नरेश भाइ अहिले गीतकार पनि अनि आवाजको उहाँ पनि अर्को, उहाँ आवाजको धनी, उहाँ पनि अब धनी त धनी हो, अब आवाज पनि उहाँ गीतको पनि धनी भइसक्नु भएको छ नि। कति धनी हुनुभएको छ तपाईँ बाफले। ऊ गएर उहाँ पनि दिनेशजी आएर ऊ आएपछि त्यो कार्यक्रमको ऊ भयङ्कर हुन्छ र उसलाई सुन्नु सुन्नु लाग्छ नि, आफैले अलिक कम गर्नुहोस् न भन्नुपर्छ फेरि, किनभने धेरै कहिले कहिले त धेरै लामै हुन्छ छिटो जाउँ भन्दाखेरि। तर छुट्याउने तरिका, एडिटिङ गर्ने तरिका चाहिँ अझ धेरै राम्रो हुनुभएको छ भाइले, धेरै मलाई खुसी लाग्छ। र एउटा राम्रो उहाँलाई ताली दिनुहोस् त, मलाई खारै मन राम्रो गर्छ। र म आज अब यहाँलाई के भन्न चाहन्छु भने एउटा चिज छ, सङ्गीतकार सङ्घ नेपालले गर्दै आएको यो चाहिँ कलाकारको चाहिँ यो के अरे कोष छ हाम्रो एउटा त्यो कोषले चाहिँ उहाँहरू जहाँ पनि अग्रस्रष्टाहरूको अथवा अहिलेका यङ कोही बेला पनि गाह्रो अवस्थामा जाने, डराउने, सहयोग गर्ने एउटा सङ्गीतकार सङ्घले जुन एउटा चाहिँ अभियान चालेको छ, त्यो अभियानमा सबै सरिक भइदिनु होला। कहिलेकाहीँ र अलिकति उहाँहरू यो सङ्घलाई बलियो पार्न पाएको छैन। सँगसँगै गीतकार सङ्घ पनि बलियो हुन्छ, पर्फर्मर नेपाल पनि बलियो हुन्छ, सारा सङ्गीत क्षेत्रै बलियो हुन्छ, भने बजाउने पनि बलियो हुन्छ, गाउने पनि बलियो हुन्छ, लेख्ने पनि बलियो हुन्छ। त्यसै कारण त्यो सङ्घको लागि पनि धेरै विदेशमा बसेका साथीभाइहरू, स्वदेशका साथीभाइहरूले त्यो कल्याणकारी कोषमा चाहिँ सहयोग गर्न म आवेदन गर्छु। त्यसले सबैलाई फाइदा गर्छ भने सबैलाई फाइदा गर्छ भन्न चाहन्छु। र म आजको यो यस विमोचन समारोहमा मलाई प्रमुख आतिथ्य बनाएर ल्याएकोमा गर्व यसकारण छु। म जुन ठाउँमा प्रमुख अतिथि भएर जान्छु त्यो ठाउँमा रहेको मञ्चमा बसेका व्यक्तित्वहरू र त्यसमा आउनुभएका अर्का व्यक्तित्वहरू र त्यो मेन त्यो स्रष्टाहरूको क्वालिटी के छ, तिनीहरू कुन हैसियत, त्यो आफूसँग कति ट्यालेन्टका छन्, ती क्वालिटीहरूको भएको ठाउँमा जान पाएँ भने आफू धेरै खुसी हुन्छु। कहिले बाध्यताले कहीँ पनि धेरै ठाउँमा जानुपर्छ, ट्युनल भोइस भएको ठाउँमा पनि जानुपर्छ, ट्युन लगाएर आवाज गरेको, जवाबी गरेको ठाउँमा पनि जानुपर्छ। मलाई तारिफ गर्न मलाई पनि नाक मुखाल्दा जस्तै भन्छ, अलिक छुच्चु छु म, ठ्याक्कै नभएको कुरा भनिदिइहाल्छु। त्यसले म अलिक छुच्चु भएको भएर, तर आज मैले छुच्चाइ गर्न परेन। आज एकदम सही ठाउँमा आएको छु, सही विमोचन गरेको छु। त्यस कारणले म आफूलाई पनि भाग्यमानी सम्झन्छु। धन्यवाद।